हेलो नमस्ते, welcome back to my YouTube channel. आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। यहाँ हजुरको प्यारो भाइ कमल सुनार म सबजनाको माझमा फेरि उपस्थित भइसकेको छु, पुनः उपस्थित भइसकेको छु। र न्यू भ्लगमा सबजनालाई स्वागत छ। अनि धेरै 2-4 दिन भइसक्यो युट्युबतिर भिडियो पनि नहालेको, अनि इक्जामको लास्ट दिन पनि अस्ति सकिसक्यो। अनि 2-4 दिन चाहिँ म त्यसै यत्तिकै बस्दिनँ। अनि आज चाहिँ यसो मकै सकै खन्ने काम छ। अनि बहिनी चाहिँ स्कुल, मम्मी चाहिँ उता मेलामा जानुभएको छ, अनि बाबा पनि काममा जानुभयो। अनि म चाहिँ एक्लै छु घरमा चाहिँ। अनि टक्क लगाएर अहिले चाहिँ उयस गरेर चाहिँ अब चाहिँ मेलामा जानुपर्ने हुन्छ कि मेलामा भन्दा नि मेलामा नखन्छु, आफ्नै घर बारी खन्ने भाउ चाहिँ लगाएको कि भाउ लगाएको सबैलाई आफ्नै बारी आफू आफैले भाउ खन्ने, किनकि फेरि म कहिले खन्छु कहिले खन्दिनँ। शनिबार म खन्दिनँ नि त, शनिबार तपाईँले क्रिकेट खेल्न जाएको हुन्छ। शनिबार क्रिकेट सिक्रिकेट खेल्न जाने हुँदाखेरि चाहिँ म चाहिँ खासै बारी सारी खन्न भ्याउँदिनँ नि त, खासै बारी खन्दिनँ म जान्न कि मम्मी खालि त्यो भन्नुहुन्छ, त्यही भएर। अन्त यहाँ कमी के बिजाएर खानु सबै कहाँबाट आयो। शनिबार क्रिकेट खेल्न गएर खालि उस नगर्ने भएको कारणले चाहिँ मलाई चाहिँ उस गरेको थिएँ कि अहिले त्यही भएर भाउ लाग्यो। अनि मैले चाहिँ यो घर मुनिको बारी र उता बेलतिरको बारीहरू खन्ने हो। अनि मम्मीहरू चाहिँ यहाँ माथिको दुइटा अनि उताको एउटा थोकर आमा छोरी त्यही त्यति खन्छ, मैले चाहिँ चारवटा खन्नुपर्छ। के गर्ने ए धेरै पनि मैले चाहिँ नभ्याउनु सक्छु नि त, यो बारी त अलग खन्न त खन्नुहुन्छ मम्मीहरूले पनि। अनि आज चाहिँ त्यही बारी सारी खन्छु। त्यसपछि पहिला चाहिँ भात खान्छु, 212 1 बजिसक्यो नास्ता, भात नखाइकन फेरि सकिँदैन, एक दुई भन्दा दुई बजिसक्यो। अनि चाहिँ यो चाहिँ हाम्रो कुखुराको घरैको कुखुराको मासु, यो चाहिँ हिजो पकाएको यस्तो देखियो कि कमी टोकेर भ्याएमा त। यस्तो तेल भयो नि मैले चाहिँ नगरेको खानै नसकेर आज नै खान सकेँ होइन भने त। हेर्नुहोस् त गुलाब जामुन दाइले पठाइदिएको कि गुलाब जामुन चाहिँ दाइले गोविन्द दाइसित पठाइदिएको यो गुलाब जामुन। अनि यो ढक्कन चाहिँ खसी ल्याएर मम्मी रासी खानुपर्छ कि खाना भन्दा। म चाहिँ खाइसकेको, मैले चाहिँ एउटा अब हिजै हो पठाइदिएको दाइले चाहिँ खाइ पनि भ्याएको, त्यही पनि आज खान मन छैन खाना चाहिँ, धेरै चिल्लो उस भएको मलाई चाहिँ। मैले भात खान्छु, त्यसपछि स्टार्ट जना काम हो स्टार्ट हुन्छ त्यसपछि मेरो चाहिँ। फाइनली साथीहरू मैले चाहिँ खानासाना खाएर भ्याएर पनि यता फेरि उस गर्नको लागि आइसकेको छु। अनि यता चाहिँ उस गर्नको लागि खन्नको लागि बारी खन्नको लागि। अनि यता दुईवटा के बोकेको भन्ने सोच्नु होला, किनकि म यता चाहिँ सेल्फी स्टिक लिएको छैन कि सेल्फी स्टिक लिएको छैन, त्यही भएर चाहिँ अहिले चाहिँ बारीमा चाहिँ टक्क त्यो खनेकोलाई भिडियो बनाउनको लागि मान्छेहरू कोही छैन नि त, अब अरू नभएपछि त आफै बनाउनु पर्छ। त्यही भएर चाहिँ अब चाहिँ म खन्ने यो बारी यो उतै छ अनि यो तल्लो तल्लो अलि तल्लो अलि लास्टको सुरु सुरु खने लास्टको नि त। अब चाहिँ यो चाहिँ टुँडाबाट खन्न सुरु गरिदिन्छु मैले। चाहिँ बारी त ठिकै छ, झार चाहिँ छैन कि यो त्यही हो राम्रो। मलाई यहाँ मकै के गर्ने थाहा छैन, मम्मीले खन्नुहुन्छ मिलाउनुहुन्छ आएर मकै चाहिँ मिलाइदिनु भएको होला जस्तो लाग्यो मलाई। अब मैले चाहिँ मेरो काम त खनिदिने काम हो, गएँ गएँ खनिदिन्छु। अनि पानी छिट्यो क्या केटा गयो साला।
यस्तो अड्काउने हो कि यहाँ चाहिँ यही अड्काउनको लागि लिएर आएको चाहिँ यस्तै टक्क राख्ने, अनि यहाँबाट चाहिँ टक्क यसरी राखेर चाहिँ भिडियो बनाउने भन्ने सोचेको। राम्रो आयो नि त। अब चाहिँ म खन्छु ल। थकै लाग्यो यार, यति खन्दा थकै लाग्यो, यत्रो खन्दा यति खन्छु, त्यसपछि माथिल्लो खन्छु। आजलाई म सक्दिनँ, त्यसपछि सिधा कुरो। फाइनल साथीहरू थकै लाग्यो। अनि हेर्नु न त्यति खने होइन, यतापट्टि चाहिँ यतापट्टि हल्का यति खने, कहाँ छ कहाँ छ अरिङ्गाल न खेतो खनेर धपाएको कसम हजुरले विश्वास गर्नु होला। कालो अरिङ्गाल न मैले किन छोड्थेँ खन्दा खन्दै होइन, घरैको बारी पनि त्यहाँ खन्दा खन्दै हेर्नु नि तिन एउटा यहाँ यतापट्टि खन्दै थिएँ पहिला, यतापट्टि खन्दा खन्दै आयो सँगसँगै दुइटा दुई तिनवटा आयो, त्यसपछि त्यो हर्रै आउनु हल्का चार पाँचवटा आयो, सट्ट भागेँ, भागेर आएर त्यहाँ बसेँ। त्यहाँ एकछिन शान्त भयो, अनि शान्त भएपछि चाहिँ फेरि मैले त्यो टुनापट्टि छैन नि, यति टुनापट्टि छैन खने एउटा आयो, त्यसपछि भत्तै तिन चारवटा आयो क्या, खन्छु भने भागेँ फेरि। ऊ स्टिन स्टिन त्यही फालिदिएको सबै। अब यो खन्छु अनि यो खनेपछि फेरि हुन्छ, यसमा शीतल पनि छ, त्यही खन्न पनि मजा छ, खन्न पनि ठिकै हुन्छ। त्यहाँ यहाँ पनि अरिङ्गाल आयो भने त अब घरतिर नि म खन्दिनँ कि बारी सारी, यो बारी खन्नै सकिन्न कि अब कहाँ छ कहाँ छ अरिङ्गाल थाहै छैन। कहाँ आयो आएको यस्तो कालो अरिङ्गाल हो के छ यहाँ खैर। उको अझ घुमिरहेको छ अरे त्यो। खतरा दुश्मन भएको मेरो त कालो अरिङ्गाल दिएर के हो रहेछ र। ए ऊ यहाँ टुप्पा रहेछ, देख्नुभयो हो, यहाँ टुप्पा रहेछ अरिङ्गाल। इ आज त बर्बाद भयो बेल्टी त। यसो चाहिँ देखाउँछु हजुरहरूलाई चाहिँ मैले त्यो यसमा चाहिँ खासै देखिन्न होला, रोक्ने मिलेसम्म देखाउँछु यहाँ माथिको। हो त्यो डल्लो देख्नुभयो नि, हो त्यत्रो हो, त्यो छेउको डल्लो हो, त्यो डल्लो हो, यो डल्लो हो नि हो। यहाँबाट हेर्नु ठ्याक्कै देखियो नि यो डल्लो हो, त्यो डल्लो चाहिँ अरिङ्गाल हो कि। भर्खर यहाँ अरिङ्गालले कालो अरिङ्गालले यत्रो पोलो बनाइसकेछ, त्यही भएर अब चाहिँ हामीलाई यो उसमा चाहिँ खन्नै दिँदैन कि। यहाँ यति खन्न पनि धपाउँछ, भुत्भुत्ती पार्छ। यहाँ त बस्नु साध्यै छैन। अब माथि तलमा यसो धपायो भने चाहिँ यहाँ धपाउन नि हुन्छ। हेर्नु यहाँ अहिले हजुरहरूलाई म अझै माथि गएर देखाउँछु। यत्रो भइसक्यो अब यहाँ त। यो त लास्ट कसैलाई म भन्दिनँ होइन, यो भ्लग भन्दिनँ भन्ने क्या, भ्लगमा सबै देखियो कि। ऊ त्यो हेर्नु, पब्लिक चाहिँ गर्न खासै नमिल्ने, यो चाहिँ हाम्रै घर साइडको।
त्यहाँ कि अलिक क्लियर चाहिँ देखिन्न कि यहाँबाट मोबाइलबाट चाहिँ। ओ त्यहाँ यत्रो यत्रो भइसक्यो क्या पोलो। अब घर मुनि खन्छु मैले घर चाहिँ। ला रे यो चाहिँ घर मुनिको ठुलो बारी। अब चाहिँ यो पनि मेरै भागमा परेको नि त खन्न चाहिँ। अब चाहिँ मैले जति खन्छु यही खन्छु अब, किनकि उता खन्न जान्न म, किनकि अब उता कोही पनि जानुहुन्न कि अब चाहिँ, किनकि अब आज अलिअलि रोकिसकेँ, किनकि मैले एउटा दुइटा त प्रायः हानेँ नि त एउटा दुइटालाई क्या। फेरि त्यसपछि बल्ल आएको थिएँ नि त चार पाँचवटा त। अनि पोलो पनि यत्रो भइसकेको छ। अब यत्रो भइसकेको पोलोमा चाहिँ अब चाहिँ त्यहाँ वरिपरि चाहिँ अब बारी घर त्यही मुनि बारी छ नि, सबै बेलमुनि छ। बेलमुनि बारी भएको चाहिँ अब त्यहाँ चाहिँ उस गर्न पाइँदैन। अनि उतापट्टि सिमालमा पनि यत्रो यत्रो बनाएको जस्तो लाग्छ कि त्यो यत्रो छ, यत्रो छ न छ। अब त्यो चाहिँ अलिक यत्रो भयो भने फिक्स हुन्छ, किनकि यत्रो हुन्छ कि किलो जस्तो डल्लो पनि छ कि, त्यो पनि हुनसक्छ। अनि अब चाहिँ यो चाहिँ सर यसोहरू भयो, बारी खन्छु, कति खन्छु यही खन्छु। त्यहाँदेखि एकछिनपछि अब कति बजीसम्म खन्छु भन्दा मैले चाहिँ टाइम हेर्छु, 2, 3, 4 बजीसम्म, 3, 3:30सम्म खन्छु, 1-1.5 घन्टा। उता आजसम्म भ्याउँछु, आजसम्म भ्याइसक्यो भने भोलि उता खन्छु। अब चाहिँ म खन्छु किनकि उसको भिडियो बनाएर बस्दिनँ कि ल। थर्काएर खाने दिनहरू गयो साथीहरू। अब त घरको जिम्मेवारीहरू काँधमा बोकेर हिँड्ने दिन आइसक्यो। अनि परिवारको खुसीहरू अँगालेर आफ्नो आफू खुसीहरू हटाएर परिवारलाई खुसी राख्ने दिनहरू आइसक्यो। सबजनाले अब चाहिँ हो कि होइन, परिवार अब आफ्नो जिम्मेवारी बोक्ने दिन आयो नि त। अब थर्काएर खाने दिन त हराउँदै गयो नि त। अब जति सक्दो जीवनमा प्रयास मिहिनेत चाहिँ गर्नै पर्छ, जसले पनि सबैले गर्नै पर्छ, हो कि होइन। अनि आज चाहिँ यस्तो झारहरू पनि रहेछ कि यसमा चाहिँ भर्खर सुट गरेको त्यही यो झारभन्दा नि यो चाहिँ फुलको बेर्ना हो होइन। अनि यो चाहिँ हाम्रोमा चाहिँ धेरै छ कि यो चाहिँ फुल हो क्या, यो फुलेको मैले देखाउँला पछि हजुरहरूलाई लास्ट पछि पछिको भ्लगमा तिहार थियो क्या, यो फुल छ। अनि यो चाहिँ धेरै बेर्ना छ, यहाँ चाहिँ मजाले उम्रेर रहेछ। अब यो चाहिँ झार जस्तो भयो क्या हाम्रो लागि चाहिँ, धेरै भएर उखालेर फालिदिन्छु कि मैले चाहिँ। बहिनीले बा मारिहाल्छ फेरिदेखि पनि, किनकि त्यसलाई बेर्ना चाहिन्छ नि त फुलका बेर्ना चाहिन्छ त्यसलाई, यहाँ फालिदिन्छ अब। त्यसले भने थर्काउने फुल खाइँदैन कि फाल्दैन भनेर मारिहाल्यो। साथीहरू, म चाहिँ अहिले चाहिँ यताउति अलिकति खने कति खने देखाउँछु अब चाहिँ हजुरहरूलाई चाहिँ। अनि यहाँबाट चाहिँ यता उतापट्टिको भाग चाहिँ पुरै खने, अनि उतापट्टिको भाग खनेपछि उतापट्टि त्यो कोइराको फेदरमा त छन्, यहाँसम्म खने। अनि यहाँसम्म खनेपछि चाहिँ थकाइ पनि लाग्यो, त्यहाँ झ्याउ पनि लाग्यो, त्यहाँ जस्तो कपाल सट्ट नुहाइदिएँ सर ज्यान त नुहाएको छैन मैले आज चाहिँ, अस्ति नुहाएको ज्यान चाहिँ, त्यही भएर ज्यान चाहिँ नुहाइनँ, कपाल मात्रै नुहाएँ सट्ट। अनि आजको लागि चाहिँ भिडियो पनि लगभग लगभग यहीँ कट हुन्छ होला, किनकि अब एडिट गरेर हाल्न पनि धेरै दिन भयो भिडियो हाल्न नहालेको। आजको भिडियो चाहिँ आजै हालिन्छ। त्यही भएर भिडियो कस्तो लाग्यो, भिडियो पक्कै पनि हजुरहरूलाई मन पऱ्यो लास्टसम्म हेरिदिएकोमा thank you so much भन्न चाहन्छु। अनि भिडियो कस्तो लाग्यो, भिडियो पक्कै पनि स्किप नगरिदिनु हेरिदिएकोमा thank you so much भन्दै आजको लागि चाहिँ भिडियो पक्कै पनि मन पऱ्यो होला। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरेर साइडको ब्ल्याक एन्ड बटनलाई ट्याप्प दबाइदिनु होला। र आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। अनि नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई।